अब यो खास भन्ने हो भने अहिले फुटबलको मेला लागिरहेछ, महाकुम्भ भइरहेको छ, विश्वकप भइरहेको छ होइन। एकदमै एक्साइटमेन्ट छ फुटबल प्रेमीको लागि अथवा फुटबल खेलाडी सबैको लागि एउटा चाहिँ उत्सव भइरहेको बेलामा चाहिँ एउटा यो खबर आएको छ कि नेपालको चाहिँ अल नेपाल फुटबल एसोसिएसनलाई चाहिँ फिफाले ब्यान गरेको छ भन्ने। यो समाचार सुन्दा यहाँलाई कस्तो लाग्यो?
अब हामी त अहिले भनौँ न यो विश्वकप 2026मा हामी रमाइरहेको बेलामा होइन, अब हामी त यति व्यस्त छौँ कि अहिले टेलिभिजनमा होइन कहाँ इन्टरभ्यू दिँदा दिँदा एकदम रमाइरहेको बेलामा, तर आज अचानक नेपाल चाहिँ फिफाले सस्पेन्ड गर्यो भन्ने समाचार आउँदाखेरि चाहिँ साह्रै दुःख लाग्यो मलाई चाहिँ होइन। अब फुटबल सङ्घ अहिलेसम्म भनौँ न फुटबल सङ्घ चाहिँ लगभग 54 वर्ष भयो होइन स्थापना भएको। स्थापना भएदेखि अहिलेसम्ममा चाहिँ विवाद त धेरै आयो, तर यस्तो सस्पेन्सन चाहिँ कहिले पनि भएको थिएन। तर आज 54 वर्षमा आएर यो सस्पेन्ड हुनु त एउटा नेपाली फुटबललाई कालो दिनको रूपमा मैले लिएको छु होइन। अब यो फुटबल कहाँ जान्छ भन्ने कुरो निश्चित छैन। अब हामी जस्तो 35-36 वर्ष फुटबलमै निरन्तरता, चाहे खेलेर होस् होइन, चाहे प्रशिक्षक भएर होस्, चाहे संस्था चलाएर होस्, चाहे एन्फामा काम गरेर होस्, आज हामी 36 वर्ष यो फुटबलमा निरन्तरता बितिरहँदाखेरि आज फुटबल सस्पेन्ड हुँदाखेरि हामी जस्तो मान्छे खेलाडीहरूको अब भविष्य के हुन्छ त, अब हामी के गर्ने त? किनभने हाम्रो जिन्दगी त फुटबलमा बिताइसकेका छौँ नि त होइन। खेलाडीहरू अब यता युवा खेलाडीहरू छ, एउटा भनौँ न एउटा चाहिँ इन्सपायर भएर फुटबलमा केही गर्नुपर्छ भनेर चाहिँ आइरहेको युवा खेलाडीहरूको अब भविष्य के छ भन्ने चाहिँ यसले चाहिँ एउटा ठुलो चाहिँ चिन्ता चाहिँ दुःख चाहिँ सिर्जना गरेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब मेन मुख्य अब समस्या भनेको त हेर्नुहोस्, अब यो पदमा बस्नेहरू त राजनीति गर्छ जान्छ, यिनीहरूलाई के मतलब छैन होइन। अब आफू जिन्दगी नै फुटबलमा बिताएका मान्छेहरूलाई चाहिँ यो धेरै ठुलै समस्या हुन्छ होइन। एउटा ठुलो इच्छा बोकेर आएका खेलाडीहरूको चाहिँ भविष्य अब मैले चाहिँ अब देखेन, अब के हुन्छ होइन। अब यसलाई चाहिँ अब हामीले चाहिँ अगाडि बढाउनुपर्छ। अझ हाम्रो तर्फबाट अझ हामीले चाहिँ सकेसम्म राष्ट्रिय खेलकुद परिषदलाई होइन, फिफासँग पनि हामीले पहल गरेर नेपालले फुटबललाई बचाउनुपर्छ भन्ने आवाज चाहिँ हामी जस्तो एउटा चाहिँ खेलाडी, एउटा फुटबलमा लागेको व्यक्तिहरूलाई चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
यो पछिल्लो समय एकदम गन्जागोल जस्तो भइरहेको थियो होइन। फिफाको आफ्नै चाहिँ एन्फाको आफ्नै चाहिँ समस्या भइरहेको थियो, अर्ली इलेक्सन यो त्यो सब चलिरहेको थियो। त्यसमा सरकारको पनि अलिकति हस्तक्षेप भयो, उनीहरू संलग्नता रह्यो होइन। त्यसबाट सरकार संलग्न भइसकेपछि एउटा ट्र्याकमा आउँछ कि भन्ने थियो, तर सरकार संलग्न भएर पनि झन् समस्या अझ गम्भीर भएको जस्तो लाग्छ। यो हिसाबले चाहिँ कहाँनिर को चुक्यो जस्तो लाग्छ?
अब यसमा मुख्य रूपमा चुकेको भनेको नै म एन्फा जस्तो लाग्छ। किन भन्दाखेरि आज तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस् होइन, सबैतिर फुटबल सङ्घको तपाईँको आलोचना छ, चाहे त्यो खेलाडी होस्, चाहे त्यो क्लब होस् होइन, त्यो फुटबलमा लागेका चाहे फ्यान्सहरू होस्, सबैको आलोचना छ फुटबल। किन भन्दाखेरि फुटबल सङ्घमा एउटा नेतृत्व आइसकेपछि जुन उसले चाहिँ नि चुनाव अगाडि जुन बाचा उसले चाहिँ दिएको छ, म फुटबललाई यस्तो गर्छु, म फुटबललाई उस्तो गर्छु, म लिगलाई यस्तो गर्छु, क्लबलाई यस्तो गर्छु, खेलाडीको म यस्तो गर्छु भनेर जुन भौतिक पूर्वाधारमा म यस्तो काम गर्छु भनेर जुन बाचा उहाँले बोकेर आएको थियो नि त, त्यो अनुरूप जुन सबैले भोट हालेर जिताएको हो नि त उहाँलाई होइन। तर जुन उहाँले जुन एउटा चाहिँ सङ्कल्प लिएर नेपाली फुटबललाई म यस्तो गर्छु भनेर आएको एउटा नेतृत्व चाहिँ एउटा चाहिँ गलत चाहिँ नेतृत्वको चाहिँ हातमा पऱ्यो फुटबल। यो चाहिँ खालि आश्वासन मात्र रहेछ भन्ने कुरा चाहिँ अहिले हामीले बुझ्यौँ। किन भन्दा फुटबल चलाउनुको लागि त एउटा राम्रो वाइड भिजन चाहिन्छ होइन, उसले सबैलाई मिलाउन सक्ने क्षमता हुनुपर्छ। विवाद त आइरहन्छ होइन, यो विवाद त पहिला गणेश थापाको पालोमा पनि आएको हो, कर्मा छिरिङको पालोमा पनि आएको हो, अहिले पनि आएको हो। तर गणेश थापाको पालोमा पनि त्यो विवाद आइरहँदाखेरि पनि फुटबल पनि त्यहाँ त्यो बेलामा पनि दुईवटा चाहिँ नि थियो, एउटा सरकार र एउटा फिफा थियो नि। तर एउटा गणेश दाईले पनि एउटा नेपाली फुटबल बिगार्नु हुँदैन भन्ने हिसाबमा उहाँले कम्प्रोमाइज गरेर सबै पक्षलाई मिलाएर फुटबललाई त एउटा ट्र्याकमा ल्याएको हो नि त होइन। अब कर्मा छिरिङको पालोमा पनि त धेरै विवादहरू, यही अहिलेको नेतृत्व पङ्कज विक्रम नेवाङहरूले नि, किरण राईहरूले नि त यो कर्मा छिरिङलाई फ्याँक्नको लागि त अनेकौँ चाहिँ नि असफल बनाउनलाई त अनेकौँ चाहिँ नि प्लान गरेको हो नि त। तर कर्म दाईले पनि त यो प्लानलाई असफल बनाएर फुटबल एक्टिभिटिजहरू त हाम्रो पालामा त हामीले त गऱ्यौँ नि त, तिनवटा लिग गऱ्यौँ, राष्ट्रिय लिग गऱ्यौँ, एनएसएल गऱ्यौँ, युथ लिगहरू गऱ्यौँ, वुमेन्स लिगहरू गऱ्यौँ होइन, टेक्निकल डिपार्टमेन्ट इस्टाब्लिस गऱ्यौँ। हामीले त चुनौतीका बावजुद पनि हामीले चाहिँ गऱ्यौँ नि त होइन। किन भन्दा अब अहिलेको नेतृत्वलाई त फुटबलको माया भन्ने देखेन हामीलाई होइन। फुटबलको माया भएको भए त यो अलि इलेक्सनमा किन जानु पर्यो? जब 3-4 महिना बाँकी थियो किन अलि इलेक्सनमा गएर यो लफडा निकाल्नु पर्यो होइन? अब सरकारले पनि त एउटा चाहिँ के हामीले देशको कानुन नमाने त, सरकारले के हस्तक्षेप गरेर उनीहरूलाई झिकेर सरकार पसेको हो त? सरकारले त खेलकुद ऐनमा टेकेर तिमीहरू काम गर, चुनाव गर मात्र त भनेको हो नि त। जम्मा 3 महिना 4 महिना बाँकी थियो होइन। यसलाई अलि इलेक्सन गर्ने चाहिँ कारण किन त भन्दाखेरि एन्फालाई उनीहरूको बहुमत छ, अब कब्जै गर्ने हिसाबमा गर्नु खोजेको हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो आन्तरिक विवाद पनि धेरै भएको कारणले नै खेलकुद परिषदले मिलाउनलाई गरेको हो, किनभने त्यसको दायित्व पनि हो। किन भन्दाखेरि ऊ त सङ्घहरूको चाहिँ सबैभन्दा ठुलो निकाय हो नि त राष्ट्रिय खेलकुद परिषद भनेको त। सङ्घलाई विवाद आउँदाखेरि मिलाउने काम भनेको त राष्ट्रिय खेलकुद परिषद हो नि त। तर यहाँ चाहिँ फिफालाई पनि मिसगाइड गरे जस्तो लाग्यो एन्फाले। किन भन्दाखेरि अस्ति भर्खरको पत्र चाहिँ एन्फालाई फिफाको के पत्र आयो भन्दा अब यो कार्यकाल सके तापनि अब चाहिँ यो अर्को चुनाव नभएसम्म यही बडीले नै चाहिँ फुटबल चलाउँछ भन्ने पत्र अस्ति भर्खर आयो 6 गते सक्नुभन्दा एक दिन अगाडि। तर फेरि आज फिफाले चाहिँ फुटबललाई चाहिँ नेपाली फुटबललाई चाहिँ सस्पेन्ड चाहिँ गरेको छ अनिश्चितकालको लागि भनेर पत्र आउँदाखेरि यहाँ पनि हामी कन्फ्युज भयो क्या, के हो फिफा, एएफसी होइन, एन्फा, राष्ट्रिय खेल परिषदको बिचमा के भइरहेको छ। यो हामी जस्तो एउटा चाहिँ फुटबल लागेको मान्छे पनि अन्यल भयो। यहाँ चाहिँ धेरै कुराहरू चाहिँ अब यो चाहिँ अन्यलमा राखेको होइन, अन्धकारमा राखेको जस्तो चाहिँ देख्यो नेतृत्वले। त्यो भएको कारणले गर्दाखेरि अब लिग गर्न नसक्ने खेलाडीहरू एकदमै रुष्ट।
यसमा अलिकति नेतृत्व तहबाट नै यो सस्पेन्सनको विषयमा अलिकति शङ्का गर्न मिल्ने भन्ने सङ्केत हो यो।
यो त 100% हो। यदि नेपाली फुटबल यस्तो धरापमा परिरहँदाखेरि त मिलाउने काम अधिकार भनेको त अधिकार सम्पन्न भनेको त एन्फाको नेतृत्व हो नि त, अध्यक्ष हो नि त होइन। अध्यक्षले किन अध्यक्ष महासचिवहरूले मै हो, हामी नै हो, हामी नभए फुटबल चल्दैन भन्ने फुटबलको हालत यस्तो छ, त्यो किसिमको चाहिँ भ्रम सिर्जना गरेर उहाँहरूले घमण्ड गरेर फुटबल चाहिँ अगाडि बढ्छ त। यदि फुटबल नेपाली फुटबललाई उहाँहरूले छातीमा हात हालेर सोच्ने हो भने, नेपाली फुटबललाई बचाउने हो भने, फुटबललाई राम्रो गर्ने, उहाँहरू एक स्टेप डाउन भयो, डाउन हुन किन नसकेको अहिले नेपाली फुटबलमा होइन? त्यो भनेको उनीहरू त जान जाने नेपाली जेसकै होस्, अब हामी आउँदैन, नेपाली फुटबललाई सस्पेन्ड भयो भने अब मलाई हामीलाई मतलब छैन भन्नेतिर गएको भन्ने कुरा पनि लास्टमा हाम्रो बुझाइ चाहिँ यो बुझाइ भएको छ हाम्रो।
यो निलम्बनले सबभन्दा बढी असर कसलाई गर्छ होला? किनभने हामी ए डिभिजन लिगको लागि त खेलाडीहरू सडकमा उत्रे यो 4 वर्ष हुन सकेन होइन। अब हामीले अलि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिरहेको थियौँ, त्योहरू रोकिन्छ होइन। अब फिफा रेफ्रीहरू लगायत टेक्निकल पर्सन्सहरू केही समयको लागि अब बेरोजगार नै थिएन, अब केही अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलाउने अवसरहरू थियो, त्योबाट पनि उहाँहरू वञ्चित पक्कै पनि हुनुभएको छ। सो यो निलम्बनले चाहिँ सबभन्दा बढी इफेक्ट चाहिँ कहाँ पार्छ जस्तो लाग्छ?
अब यसले सबैभन्दा ठुलो असर भनेको त खेलाडीलाई नै पर्छ हेर्नुहोस् होइन। अब कति खेलाडीहरू व्यावसायिक फुटबल खेल्न गइरहेछ, अब यो सस्पेन्ड गरिसकेपछि त्यसमा पनि रोक लगाउन सम्भावना धेरै छ। किनभने फिफाले पनि सस्पेन्ड गरेको देशलाई चाहिँ नि कुनै पनि खेलाडीहरू बाहिर खेल्न जान पाउँदैन, अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउँदैन भन्ने कुरा छ होइन। अब त्यो हुने बित्तिकै खेलाडी त कुनै प्रतियोगिताहरू खेल्नबाट, सबै अन्तर्राष्ट्रिय खेलकुदबाट खेल्ने फुटबल प्रतियोगिताबाट उहाँहरू वञ्चित हुनुभयो होइन। अब लिग त अब भएकै छैन होइन। अब खेलाडीले यत्रो आन्दोलन गरेर अब लिग हुन्छ कि भन्ने आशा थियो। अब यो फुटबल सस्पेन्ड गर्दाखेरि अब त्यो लिग पनि गयो, अब यो झनै बेरोजगार भयो खेलाडीहरू होइन। अब कोचहरू एउटा टिम लिएर होइन, अब एनएसएलहरू होला कि त्यहाँ अब हामीले केही सिकाउनु पाउँछ कि भन्ने एउटा खेलाडी कोचहरूको होइन, रेफ्रीहरू अब हामी गेमहरू गरेर केही अब होइन आफ्नो चाहिँ आम्दानी गर्न सकिन्छ कि भन्ने चाहिँ सोच थियो। अब यो सस्पेन्सनले त नेपाली फुटबलै सबै चाहिँ बन्द हुने भयो क्या। बन्द हुने बित्तिकै त प्रत्यक्ष मार भनेको त जुन आज आफ्नो जीवनै फुटबलमा बिताइरहेको मान्छेहरू, जुन फुटबलै खेलेर दुई पैसा कमाइरहेको व्यक्तिहरूलाई त झनै चाहिँ पछि ढकेलेको चाहिँ मैले महसुस गरिरहेको छु। यो नेपाली फुटबललाई चाहिँ एकदमै होइन, मेरो होइन 36 वर्षको लाइफमा चाहिँ यो जस्तो कालो दिन, यो जस्तो दुःखद खेलाडीहरूलाई चाहिँ मैले कहिले पनि महसुस गरेको छैन होइन। अब यो भनिरहँदाखेरि अब यसमै हामी लागिरहनु भन्दा पनि अब हामी सबैजना मिलेर होइन एउटा नयाँ किसिमबाट फुटबल खेलाडीहरू जुन मारमा परेको मान्छेहरू सबै हामी एकजुट भएर, किनभने फुटबल चलाउनलाई एक दुईजनाले हुँदैन, क्लब जिल्ला सबै फुटबल लागेको मान्छेहरू अब हामी सबै चाहिँ एक भएर चाहिँ अझ हामीले यो फुटबललाई चाँडोभन्दा चाँडो कसरी सस्पेन्सनबाट फुकाउने, फिफालाई पहल गरेर हामी चाहिँ चुप लाएर बस्नु हुँदैन। अब हामी सबै मिलेर एउटा नयाँ एउटा राम्रो टिम, एनर्जेटिक टिमहरू, युवा टिमहरू, फुटबललाई माया गर्ने एउटा चाहिँ स्टेक होल्डर्सहरूले सबै एक भएर चाहिँ अब हामी अझै लाग्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
Extreme Energy Drink.